सिस्नुको पातै जस्तो लाग्छ कि मलाई त होइन, आगोको ज्वालो जस्तो हुन्छ कि यो। छुँदैन छुँदैन के जान्छ है।
यही कुरा छोडिदिनु। दिदी नेपाल आउनु भएपछि म दिदीसँग। दिदी तपाईँ नेपाल कहिले आउनुहुन्छ?
अब 2-3 महिनापछि आउने हो बोल्नु।
दसैँमा आउनुहुन्छ होला होइन?
तिमीलाई सुस्मिताले चेक गरेको सुतेको
दसैँमा।
दसैँ पछि।
छ कि छैन भनेर।
तपाईँ हल्ला बोलेर पठाउनु पर्छ।
चुप लाग्नु, तपाईँ नबोल्नु न बिचमा भन्दैछु यहाँ। कहिले दसैँमा आउनुहुन्छ तपाईँ?
सुस्मिताले तिमीलाई चेक गर्नु
होइन, माघे सङ्क्रान्तिमा।
माघमा।
म चाहिँ दसैँमा 6 महिनाको डिफरेन्स छ।
ए ल, जाडो महिनामा।
तपाईँले त फेरि जानु भने मान्दैन।
गुड मर्निङ आमा, गुड मर्निङ भइसक्यो यार।
सुस्मितालाई त बुहारी बनाउनु पर्छ कान्छा, बाबुसँग बिहा गर्नु ठिक हुन्छ। बुझ्यौ?
कोला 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 कोला, पाप नलागोस् है भगवान्। के आइलाग्यो
जेठो छोरासँग बिहा गरिदिने हो सुस्मितालाई।
हेर, मस्केको फेरि त्यो पनि ससुरासँग। छोरोसँग बिहा गरे भनेपछि तिमी मसँग किन मस्किरहेको
अहिले त गरे छैन नि त।
ससुरासँग मस्किरहेको।
होइन दिदी, बाबु सानै होला, फेरि मिल्दैन होला नि त अनि।
बरु मिलेर बसौँला दिदी भन न।
मिल्छ, ठुलो छ, बाउ जत्रै छ छोरा।
होइन, मान्छे पो ठुलो होला त नि, सानै होला नि त म भन्दा त।
उमेरले चाहिँ अलिकति सानो होला।
तिमीले के ठुलो चाहेको तिमीलाई चाहिँ? तिमीले भन्न खोजेको मैले बुझ्छु फेरि। इच्छा आकाङ्क्षा ठुलो भन न, भन बोल न। होइन, मेरो यो मङ्सिरसम्म बिहा हुँदैछ, हुन चाहिँ लुकिएर हुँदैछ, कसैले थाहा नदिकन।
कसको?
यो लाइफमा देखाउने यताउति अग्रम बग्रम कोही पनि हुँदैन। एकान्तमा गाउँबाट बिहा गर्ने हो मैले।
Okay.
Thank you so much. ओ पुकुजी आउनु भएको रहेछ, thank you so much पुकुजी। सायद पुकुलाई पो बिहा गर्छु होला मैले। थोते दाजु यस्तो गफ एकछिन भन्नु त, यस्तो गफ गर्न कुन औषधि खानुपर्छ?
Thank you.
मुसाको, मुसा मार्ने औषधि मेडिकलमा गएर सोधा खान्छ, फ्याट्टा दिन्छ, त्यो खाऊ, यत्रो गफ आउँछ कि मा कसम, बोलेको बोलेकै हो फेरि, खतरा खतरा शब्दहरू निस्किन्छ। भोलि गएर मुसाको औषधि मेडिकलमा गएर ल्याएर खाइहाल खान्छ, खतरा निस्किन्छ। त्यसपछि त फ्याट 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 केटीहरू त पट्याइरहन्छ। सुस्मितालाई पट्याउनलाई झिँगा औषधि खाँदा पनि हुन्छ। सुस्मिताजी
हजुर।
यति मायाले बोल्यो भने त साला आफ्नै बुढी छोडौँ जस्तो लाग्यो। अहिले मेरो आफ्नै बुढीलाई सानो भन्यो भने के भन्छ, त्यो एक दिनको पीडा हो, भोलि गइहाल्छ फेरि ऊ, एकछिन आउँछन् रन्डो। अहिले पनि कहिले जाला जस्तो भइरहेछ मलाई। भेटेको दिन रातभरि त लाइभै बसिरहेको छु म, अनि भनेपछि सम्झिनु केटा हो म कस्तो खालको मान्छे हो। ओ।
It's okay, no problem, Aaron. Thank you so much. Thank you.
हावा दाइ, thank you so much. पुकुजी।
Thank you. बाहिर गएको थिएँ कि ओके।
उही हो बेहुली फेरि। भविष्यको बेहुली उही हो।
तपाईँलाई गीत हाल्ने बित्तिकै उसलाई बेहुली भन्छ।
त्यो त भन्नु पर्दो रहेछ नि।
कस्तो त बेहुली
तिमी जाने बेला भएन।
यस्तो रन्डो पो छ त।
ट्याक्सी बुक गर्नु पनि क्या
के
के भन्ने हो।
अनि तपाईँलाई चाहिँ निकालिदिनु मैले।
Thank you so much पुकुजी। के कसलाई भनेको भन्नुभएको छ। पुकु मेरो एकदम बेस्ट साथी हो, रन्डो हो ऊ पनि खासमा। उहाँ चाहिँ मेरो एकदम बेस्ट साथी चाहिँ हो होइन। अब साथीभन्दा माथि पुग्यो भने के होला भन्ने त थाहा भएन। उहाँसँग म लगभग लगभग 3-4 चोटि भेट भइसक्यो। भेटेको मात्रै हो, फोटो खिचेको मात्रै छु। के आउँछ हौ यो भ्युज घट्दै आएपछि यो तपाईँहरूको पनि आउँछ कि?
यो यता सार्ने होइन?
होइन हौ, मेरो त त्यो रिस्पोन्डिङ के के भन्दैछ राणाले त।